अशोक दर्जीको गीत गन्किरहेको छ दर्शक पनि। यता आज दर्शकहरूले चाहिँ यति धेरै इन्जोय गरिरहनु भएको छ, तपाईँले यो खुसीको सीमा छैन। मणिबिनाको धनको यो दोस्रो दिन हो दर्शक पनि, आज तपाईँले देख्न सक्नुहुन्छ। नधकलम नानी है, नधकलिकन आरामसँग फोटो खिच्नु होला सबैजनाले है, नधकलिकन आरामसँग है सबैजनाले। ल यता होला, यो भिड अब एकदम बढिसक्यो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। ल रातिको 8 बजे पनि दर्शकहरूले यसरी हेरिरहेका छन् दर्शक पनि, तपाईँले देख्न सक्नुहुन्छ। पुरै अष्टनारायण हलको यो रातिको 8-9 बजेको क्रेज हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। पुरै सडक जाम भइसक्यो, यता गाडी रोकिसके। ल अशोकले अशोक दर्जीको गीत गन्किरहेको छ दर्शक पनि। यता आज दर्शकहरूले चाहिँ यति धेरै इन्जोय गरिरहनु भएको छ, तपाईँले यो खुसीको सीमा छैन। मणिबिनाको धनको यो दोस्रो दिन हो दर्शक पनि, आज तपाईँले देख्न सक्नुहुन्छ। नधकलम नानी है, नधकलिकन आरामसँग फोटो खिच्नु होला सबैजनाले है, नधकलिकन आरामसँग है सबैजनाले। ल यता होला, यो भिड अब एकदम बढिसक्यो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। यो भिड ल बाटो जाम भइसक्यो। यता अझै कसैले फोटो खिच्नै पाउनु भएको छैन अझै है। बहिनी कस्तो लाग्यो हजुरलाई दिदी फिल्म?
एकदम राम्रो लाग्यो।
कतिको इन्जोय गर्नुभयो? जानु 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 यहाँ म त देख्न सक्नुहुन्छ दर्शकमा यति बेला दर्शकहरूले चाहिँ कलाकारहरूलाई चाहिँ यसरी फलो गरिरहेका छन्। यता हाम्रो अशोक दर्जी, निता ढुङ्गानाजी यता हुनुहुन्छ, सबैजना। फिल्म कस्तो लाग्यो? ल तपाईँहरूले देख्न सक्नुहुन्छ सबै अशोकसँग यसरी फोटो मात्र खिचिरहेका छन् अशोकसँग, तपाईँले देख्न सक्नुहुन्छ। अशोकलाई घेरिसके दर्शकबिन। अब यो भिड नियन्त्रण गर्ने कसरी भन्ने कुरा मात्रै छ। ल हेर्नुहोस् दर्शक पनि, यो मनबिनाको धनको यो क्रेज आज दोस्रो दिन हल हलमा यसरी देख्नु भएको छ। अशोकलाई घेरिसके अब ल ल दर्शकबिन यति बेला तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, ल यता कलाकारहरूले चाहिँ यसरी दर्शकसँग भेटेका छन्। आज रातिको 8 बजेको यो सोमा यसरी कलाकारहरूले चाहिँ दर्शकसँग भेटिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। अशोक दर्जी, टङ्क बुढाथोकी, यता हाम्रो निता ढुङ्गाना अनि रमेश विश्वकर्मा अनि हल टिमहरू यसरी कलाकारहरूसँग भेटिरहनु भएको छ। तपाईँले देख्नु दर्शकको माहौल हेर्नुहोस्, सबैजनाले मोबाइल बालेर सबैले यसरी हेर्नुभएको छ। यो चाहिँ अष्टनारायणको हल हो। 1000 जना दर्शक हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। दर्शक माथि एक तलामा हेर्नुहोस्, दुई तलामा हेर्नुहोस्, यो चाहिँ अन्डरग्राउन्ड भयो। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि यो भिड, यो धन बिनाको यता ल बाटो जाम भइसक्यो। यता अझै कसैले फोटो खिच्नै पाउनु भएको छैन अझै है। बहिनी कस्तो लाग्यो हजुरलाई दिदी फिल्म?
एकदम राम्रो लाग्यो।
कतिको इन्जोय गर्नुभयो? जानु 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 यहाँ म त यता यति बेला तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, हेर्नुहोस् यता तल्लो रोड पुरै ब्लक भएर अहिले चाहिँ उपल्लो रोडमा आइसकेका छन् दर्शकबिन। यता फोटो खिच्नेको भिडै छ अहिले, अँध्यारो छ, राति परेको छ, तर पनि दर्शकहरूले चाहिँ फोटो नखिची नछोड्ने भनेर यता सेल्फी हानिरहेका छन्, सेल्फी। ल हेर्नुहोस् अब यता अशोकलाई घेरिसके, अशोकलाई ल देख्नु सक्नुहुन्छ तपाईँले, अशोकलाई घेरिसके। सबैजनाले हेर्नु होला, ल अशोकलाई यसरी घेरेका छन्, यसरी बाहिर लिएर जाँदैछौँ हामीले।
पनि अशोक दर्जी अब एउटा उदयमानको रूपमा देखिएको छ। हामीलाई विश्वास छ अब एउटा हिरो बन्ने लाइनतिर पनि गएको छ अशोक दर्जी।
ल यहाँ अब हाम्रो प्याप्सन, यहाँ प्याप्सन यहाँ यो हाम्रो प्याप्सन बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ उहाँले सानो
के छ तपाईँहरू कतिजनाको ग्रुपमा आउनु भएको छ? कतिजनाको ग्रुपमा आउनु भएको छ आज प्याप्सनका?
हामी करिब करिब 200 जना छौँ, 200 जना विद्यालयका प्रिन्सिपलहरू।
200 जना। भनेपछि के छ यो चलचित्र कस्तो लाग्यो हजुर?
यो कम्प्लिटली सन्देशमूलक छ। एउटा विद्यालय शिक्षक को बिचको एउटा राम्रो एउटा कोअर्डिनेसन भएको, एउटा आत्मीयता भएको, राम्रो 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 सम्बन्ध भएको फिल्म छ।
के छ तपाईँको अब आँखामा आँसु पनि आइरहेको देखेँ मैले, भावुक बनायो चलचित्र।
एउटा भावनात्मक फिल्म छ यो। सबैजना साथीहरूलाई यो फिल्म आएर हेरिदिनु हुन अनि आफ्नो विद्यार्थीहरूलाई यो फिल्म देखाइदिनु हुन आग्रह गर्दछु म।
भवान दाइले दिनुहुन्छ सानो बाइट। ल भवान दाई, भवान दाई, भवान दाई
धन्यवाद, धन्यवाद सर। नमस्कार। जस्तो हामी अहिले चाहिँ हामी प्याप्सन, एस प्याप्सन, हिसान सबैको तर्फबाट आज यहाँ उपस्थित हो यो प्रिमियर सोमा। यो वास्तवमै अत्यन्तै शैक्षिक र सामाजिक टाइपको एउटा फिल्म हो र अशोकलाई जिरोदेखि हिरोसम्म बनाउनको लागि टङ्क बुढाथोकीजीले जुन खेल्नुभएको भूमिका अत्यन्तै सराहनीय छ र आगामी दिनमा भाइको अझ उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। र सँगै यसमा जो जति पात्रहरू प्रत्यक्ष परोक्ष रूपमा संलग्न हुनुभएको छ सबैको अत्यन्तै राम्रो रोल छ र विशेष गरी यसमा चाहिँ टिचर्सको भूमिका के, विद्यालय प्रशासनको भूमिका के, अभिभावकज्यूहरूको भूमिका के, सोसाइटीको भूमिका के भन्ने कुराहरूलाई चाहिँ यहाँ राखिदिएको छ। सबैको एउटै उद्देश्य प्राप्तिको लागि एक भएर अगाडि बढियो भने पक्कै पनि त्यसले उच्च शिक्षाको लागि अथवा शिक्षामा, समग्र शिक्षामा सुधार ल्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सन्देश चाहिँ यसले दिन खोजेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो यहाँ सह अध्यक्षज्यू हुनुहुन्छ प्याप्सन केन्द्रको।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
अब मलाई त समग्रतामा एउटा बच्चाको कुरा गर्ने हो भने अशोक दर्जी मोरङबाट ल्याएको एउटा मानौ सामान्य एउटा कोरा ढुङ्गा, उहाँले एउटा ढुङ्गा उठाएर लिएर आउनुभएको थियो, हिरा बनाएर निकालिदिनु भएको छ। सबैभन्दा ठुलो उपलब्धि एउटा बच्चा बनेको छ, यो कुरा हो। उसको फ्यामिली बनेको छ, ऊ आफै बनेको छ, अनि उसको लागि त एउटा ठुलो कुरा भयो। र त्यही आधारमा उहाँले जुन फिल्म प्रड्युस गर्नुभयो, जुन फिल्म बनाउनु भएको छ, यो असाध्यै सन्देशमूलक छ एउटा विद्यालयको लागि, विद्यार्थीको लागि, अभिभावकको लागि, होइन समाजको लागि। एक अर्काको दायित्व र कर्तव्य के हो भन्ने कुरा यसले प्रष्ट पारेको छ। र एउटा चाहिँ केही पर्दाखेरि हामीले चाहिँ एउटा मान्छेको चाहिँ धन मात्र भएर हुँदैन, मन हुनुपर्छ भन्ने खालको कुरा होइन।
मन बिनाको धनको कुनै पनि अर्थ छैन भन्ने कुरा चाहिँ फिल्मले एउटा रियालिटीमा गएर देखाएको छ। र केही पर्दाखेरि सबैको लागि आफैले गर्नुपर्छ अथवा आफ्नो समुदायको लागि आफैले गर्नुपर्छ भन्ने यसले सन्देश दिएको छ। हाम्रा कतिपय स्कुलहरू, हाम्रा कतिपय प्याप्सनका जिल्लाहरूले सुरु पनि गरेका छन्, जस्तो काठमाडौँले सुरु पनि गरेका छ। केही पर्दाखेरि सपोर्ट गर्नुपर्छ भनेर त्यस्तो खालको फन्ड मतलब चाहिँ क्रिएसन सुरु गरेको छ। यो व्यवहारिक छ होइन, असाध्यै राम्रो छ र यो फिल्मको चाहिँ आगामी दिनको लागि हामी प्याप्सनको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
Thank you.
कस्तो लाग्यो सर?
एकदम यथार्थ।